नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले जनवकालत कार्यक्रममा विभिन्न विषयवस्तुमा छलफल गर्दै आइरहेका छौँ र विशेष गरी आवाजविहीनहरूको आवाजलाई यस कार्यक्रममा हामीले बढी महत्त्व दिएका छौँ। र सोही क्रममा आज हामीले विशेष गरी मानव बेचबिखन विरुद्धको अभियानमा नेपालको अवस्था के छ त, साँच्चै नै नेपाल सरकारले मानव बेचबिखन विरुद्धको अभियानमा बनाएका नीति नियमहरू कहाँ पुग्यो, यसका विषयमा चाहिँ विभिन्न सामाजिक क्षेत्रमा चाहिँ अहोरात्र खटिएर काम गर्ने ती सङ्घ संस्थाहरूको आवाज चाहिँ सरकारले सुनेको छ कि छैन भन्ने विषयमा आज हामीले छलफल गर्नेछौँ। र 19औं मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस यही भदौ 20 गते नेपालमा मनाइँदैछ र यसै विषयमा चाहिँ आज हामीले चर्चा गर्नेछौँ। र यहाँहरूलाई चाहिँ अवगत होला, चरिमाया तामाङ नाम चाहिँ यहाँहरूले सुनिसक्नु भएको छ। मानव बेचबिखन विरुद्धको अभियानमा उहाँले चाहिँ अग्रपङ्क्तिमा काम गरिराख्नु भएको छ। उहाँ चाहिँ शक्ति समूहका संस्थापक सदस्य पनि हुनुहुन्छ र उहाँले 2011मा वर्तमान दासता विरुद्ध कार्यका नाममा सम्मानबाट पनि उहाँले सम्मानित हुनुभएको थियो। र त्यसै गरी यो संस्थाले 2013मा एसियाको नोबेल पुरस्कार पनि प्राप्त गरिसकेको छ। उहाँहरूको अभियान एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ ताकि बार बार मानव बेचबिखन विरुद्धको अभियानमा उहाँहरू खटिराख्नु भएको छ। र साँच्चै नै यो विषयमा चाहिँ अबको नीति नियम चाहिँ के छ त भन्ने विषयमा आज हामीले चर्चा गर्नेछ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार, धन्यवाद।
यति बेला केमा व्यस्त हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ र यहाँहरूको अब 13औं मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस चाहिँ आउँदैछ, कसरी तयारी गर्दै हुनुहुन्छ?
हजुर, सर्वप्रथम यहाँलाई धन्यवाद, मौका दिनुभयो।
धन्यवाद, हस्।
मानव बेचबिखन विरुद्धको यात्रामा 365 दिनै लागे पर्न पर्ने अवस्था छ। त्यो हुँदाहुँदै पनि फेरि पनि सन्दर्भ जोड्दैछौँ हामी 19औँ मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको सन्दर्भमा। र आज हामी 15 गतेको दिनमा छ भदौको। अब 5 दिनपछि हामी राष्ट्रिय दिवसमा होमिन्छौँ र राष्ट्रिय दिवसको पूर्व सन्ध्यामा हामी भेटिराख्दाखेरि भन्नुपर्दा शक्ति समूहले मानव बेचबिखन विरुद्ध आफ्नो अवरत अभियानमा जुट्दै गर्दाखेरि यो भदौ 20लाई सन्दर्भ पारेर हामीले साप्ताहिक कार्यक्रम सञ्चालन गरिरहेको छ, जुन चाहिँ हजुर खासमा शक्ति समूहले मानव बेचबिखन विरुद्ध रोकथामको पाटमा काम गर्छ।
5 दिनपछि कार्यक्रम आइसक्यो। अहिलेसम्म के के गरिरहनु भयो?
रोकथामको काम गर्दै गर्दा आवश्यकता अनुसार संरक्षणको सवालभित्र पनि काम गर्नुपर्छ, जसमा चाहिँ हराएको व्यक्तिको सूचना लिने, त्यसपछि खोज तलासको लागि काम गर्ने, जोखिममा परिसकेको अवस्था छ भनेदेखि जोखिम परेको ठाउँ र व्यक्तिको पहिचान गरेर उद्धारको प्रक्रियाको लागि सम्बन्धित सरकार, अब नेपालभित्र हो भने नेपाल सरकारको प्रहरी प्रशासनसँग, अझ विशेष गरेर मानव बेचबिखन अनुसन्धान ब्युरोसँग सहकार्य गरेर र विदेशी मूलमा हो यदि भारतसम्मको घटना हो भने भारतीय त्यो स्थानीय तहको सङ्घ संस्था, त्यहाँको स्थानीय प्रहरीको सहयोग लिँदै काम गर्ने र हाम्रो नेपाली दूतावासको पहलमा हामी स्वदेश फिर्ती पनि गर्ने काम गर्छौँ।
पहलमा चाहिँ गर्दैछ। जस्तै अहिले अब यहाँले यो दिवस मनाउँदै हुनुहुन्छ, पहिलाको दिवस मनाउँदा र अहिले चाहिँ के फरक छ त?
र
विशेष केलाई प्रायोरिटी दिइराख्नु भएको छ?
हजुर, पहिलाको दिवसहरू मलाई राम्ररी याद छ। 2064 भदौ 20 गतेबाट सुरु भएको हाम्रो राष्ट्रिय दिवस मनाउने कार्य। त्यति बेला तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको नेतृत्वमा बृहत रूपमा कार्यक्रम हुन्थ्यो।
त्यति बेलाको अवस्था भनौँ न, 2064 सालमा।
हजुर, 64 सालमा यदि 64 65 करिब करिब पाँचौँ छैटौँसम्ममा चाहिँ सरकारकै तर्फबाट र्याली हुने, हामी नागरिक समाज सबै त्यो र्यालीमा समावेश हुने अनि त्यसपछि आमसभामा परिणत हुने, त्यहाँ प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा कार्यक्रम आयोजना हुन्थ्यो।
हजुर।
र यो कार्यक्रमको मुख्य विषय भनेको सुरुको दिनहरूमा नेपालमा मानव बेचबिखनको अवस्था छ, तर अझ त्यसलाई जनचेतनामूलक तर्फबाट जागरणको पक्ष र सबै निकायलाई मानव बेचबिखन 64 सालभन्दा अगाडि त मानव बेचबिखन भनिँदैन थियो, चेलीबेटी बेचबिखन भनिन्थ्यो होइन।
त्यही त, त्यति बेला त कानुनै बनेको थिएन भनौँ न, एक खालको भनौँ न अब।
अनि जब 64 सालमा सरकारले, नेपाल सरकारले मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन ल्यायो, त्यसको लगतै राष्ट्रिय दिवस मनाउने पनि तय भयो। त्यो राष्ट्रिय दिवसमा चाहिँ यसरी घनभूत रूपमा कार्यक्रमहरू हुन्थ्यो र सुरुको समयमा मानव बेचबिखन पीडित प्रभावित व्यक्ति एकजना र मानव बेचबिखन विरुद्ध काम गर्ने संस्था एकजना गरेर दुईटा विधामा सम्मान गर्ने व्यवस्था राखियो। र शक्ति समूह त्यो संस्था हो जुन नेपाल सरकारले सम्मान गरेको पहिलो संस्था हो। 64 सालमा हाम्रो संस्थाले कदरपत्र प्राप्त गर्यो भने 65 सालमा म स्वयंले
एउटा सम्मानित हुनुभयो भनौँ न।
कदरपत्र प्राप्त भएको हो। र यसरी काम गर्दै आउने क्रममा पछिल्लो समयमा जति बेला भूकम्पभन्दा पछिल्लो वर्ष अनि अझ झन् यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ आम जनमानसलाई जमघाभेट गराउने अलिकति पछि परेको छ।
ए भने त्यसले चाहिँ समस्या बनाइदियो अलिकति।
र्यालीको काम चाहिँ हजुर, र्यालीको कार्यक्रम सरकारले नागरिक समाज अर्थात् संस्थालाई जिम्मा लगाएको छ। हामी सरकारसँग हातेमालो गर्छौँ। विशेष गरेर हामी शक्ति समूह लगायत हामी आजको दिनमा 45वटा संस्था जो चाहिँ नितान्त रूपमा मानव बेचबिखन विरुद्ध काम अभियान सञ्चालन गर्ने संस्थाहरूको नेटवर्क मानव बेचबिखन विरुद्धको राष्ट्रिय सञ्जाल भनेर चिनिन्छ हामीले एटविन।
को अभियानमा चाहिँ
उक्त नेटवर्कलाई जिम्मेवारी दिएको हुन्छ। अनि नेटवर्क मार्फत चाहिँ हामी नेटवर्क मेम्बर र आम जति पनि नेपालमा रहेका सामाजिक सङ्घ संस्था, विभिन्न नागरिक समाज सङ्गठन सबैलाई आह्वान गरेर हामी र्याली पनि प्रदर्शन गर्छौँ। र र्याली एकदम शान्तको हुन्छ, त्यस्तो हो हल्ला आदिको तडक भडक हुँदैन।
चडकबाट जस्तो राजनीतिक दलको जस्तो हुँदैन।
सिर्फ त्यो वर्षको नारा के हो त्यो नारामा फोकस रहेर नारा वाचन र त्यो नारासँग सम्बन्धित अरू विषय, यही मानव बेचबिखनसँग सम्बन्धित सवालहरूलाई सानो सानो स्लोगन बनाएर वाचन गर्दै हिँडेको हुन्छ। र यो वर्षलाई पनि हामीले त्यसरी नै तय गर्दैछौँ।
के छ त यो वर्षको चाहिँ यहाँहरूको नारा चाहिँ?
बिहान यो वर्षको नारा हरेक वर्ष फरक फरक गर्दै आउने क्रममा यो अहिलेको 19औँ दिवसको सन्दर्भमा चाहिँ तिनै तहको सरकार मिली गरौँ हातेमालो, मानव बेचबिखनको हटौँ दुष्चक्रको जालो।
त्यही त कडा छ यो नारा पनि होइन।
हजुर, एकदमै
यो नारा चाहिँ नारामा मात्रै सीमित हुन्छ कि यसलाई चाहिँ प्रक्रियामा चाहिँ लग्नको लागि शक्ति समूहले चाहिँ कसरी बुलन्द आवाज उठाइरहेको छ?
हाम्रो तर्फबाट हामी गरिरहेका छौँ।
किन यहाँहरूले त 100% गरिराख्नु भएको छ, यसमा चाहिँ सरकारले साथ कतिको दिएको छ भन्न खोजेको?
हजुर, यसमा अवश्य नै अभिभावक नै सरकार हो। अझ हिजो केही समयभन्दा यता त हामीलाई सजिलो पनि छ। आज स्थानीय तह छ, वडासम्मको संरचना बन्यो होइन, तर पनि कता कता सबैतिर साझा बुझाइ नहुँदा गाह्रो त अवश्य नै हुन्छ, तर हुँदै नहुनु हजुर एकदमै।
ए त्यही त, सिक्दैछन् हाम्रो स्थानीय तहको सरकारहरूले पनि होइन।
अनि र यो कुरा अब 64 को ऐनले मात्र काम गरेन, आज 18 वर्ष पुरा हुँदैछ ऐनले।
हजुर।
समय परिस्थिति परिवर्तन भयो, जसरी समय परिवर्तन हुन्छ यो मानव बेचबिखन जस्तो अपराधहरूको रूप परिवर्तन हुँदा रहेछन् हैन, तरिका परिवर्तन हुन्छ, गन्तव्य फराकिलो बन्दै जान्छ।
हो।
हिजो कुनै एक समय मानव बेचबिखनको गन्तव्य भन्यो भनेदेखि नेपालको बालबालिका, विशेष गरी किशोरी र महिलाहरू, युवतीहरू इन्डियामा पुर्याउँछ भन्ने थियो भने आज त्यो पनि छ।
त्यही त शिकार बन्थ्यो होइन?
अझ फरक ढङ्गले अरू देशहरूमा अझ त्यति मात्र नभएर हाम्रो आफ्नै नेपालभित्र पनि बेचबिखनको घटनाहरू भइरहेको छ।
जस्तै भन्नाले कस्तो प्रकारको चाहिँ अहिले बढी चाहिँ मानव बेचबिखनमा परिरहेका छन्? कति वर्षका बालबालिका अनि किशोरीहरू चाहिँ कुन कुन समुदायबाट बढी चाहिँ पर्नु भएको छ?
अहिले समुदाय त यहाँ कुनै ऊ छैन, जो पनि पर्न सक्छ।
भन्न मिल्दैन होइन, जो पनि पर्न सक्छ।
अहिले सुरु सुरुको समयमा जनजाति बढी पर्छ भन्ने थियो हैन, हजुर।
डाटाले चाहिँ त्यस्तो देखाएको थियो भनौँ न।
तर हामीले केस लिँदै गर्दाखेरि सबै जात जातिको पाइन्छ होला, नम्बरमा थोर बहुत घटबढ पक्कै नै हुन्छ, तर अछुत पनि कुनै पनि छैन,
म यहीँनिर रोक्न जोड्न चाहेँ भनौँ न, जस्तै यसरी चाहिँ मानव बेचबिखनमा पर्ने व्यक्तिहरूमा चाहिँ पढेको व्यक्तिहरू पर्नु भएको छ कि अनि नपढ्ने भनौँ न गाउँ दूरदराजको व्यक्तिहरू पर्नु भएको छ?
सबै खालको छ।
सबै होइन। अहिले त विदेशमा जाने पनि अब पढेको शिक्षित वर्ग त हो नि होइन?
पहिला हामीले सुन्दै गर्थ्यौँ नि हैन, नपढेको अनि आर्थिक अवस्था कमजोर भएको व्यक्ति पढ्छ भन्थ्यो, तर आजको समयमा जसले थोर बहुत लगानी गर्न सक्छ हैन, जसको चाहिँ अझ उच्च शिक्षा हासिल गर्ने योजनामा छ, त्यो अवस्थाको बढी परिरहेछ।
कमजोर भएको। त्यही त, त्यस्तो व्यक्तिलाई चाहिँ दलालले फसाएको रहेछ भनौँ न अब अहिलेको अवस्थामा।
हजुर। त्यसमा चाहिँ के छ त भने जस्तो वैदेशिक रोजगारमा जान पर्यो हैन, देशमा रोजगारको व्यवस्था कम छ, छँदै नभएको होइन, कम छ, भएको पनि राम्ररी व्यवस्थित गर्न सकेको छैन, त्यो विडम्बना हो।
छैन, कम छ, कम छ।
र वैदेशिक रोजगारको लागि जान चाहने हाम्रो नेपाली समाजको लागि वैदेशिक रोजगार एउटा अवसर पनि हो, तर त्यो अवसरको रूपमा लिँदै गर्दा जब वैदेशिक रोजगारको लागि लगिदिने प्रक्रिया मिलाइदिने व्यक्ति कम्पनी हुन्छ नि हैन, एजेन्ट अथवा वैदेशिक रोजगार कम्पनी, यस्तोहरूको थोरै लापरवाही र केही चाहिँ हामी जो जान खोजिरहेको हुन्छौँ रोजगारको लागि जानुभन्दा अगाडि लिन पर्ने सिप, के कामको लागि जाँदैछु म त्यो सम्बन्धी लिन पर्ने सिप होला, कुन देशमा जाने त्यो देशको भाषा सिक्न पर्ने होला, मैले थोर बहुत संस्कार बुझ्न पर्ने होला, म त्यो देशमा जाँदैछु भने मेरो लागि मेरो अधिकार संरक्षण प्रवर्धनको लागि कानुन के कस्तो छ त भन्ने कुराहरू बुझ्न पर्ने होला।
दलालै भनौँ न अब। त्यही त हो।
त्यो कुराहरूमा ग्याप छ, त्यसले गर्दा बढीभन्दा बढी समस्यामा परेको छ। र वैदेशिक रोजगार आफै बेचबिखन चाहिँ होइन हैन, तर यी तरिकाहरू नमिल्नाले गर्दाखेरि गलत व्यक्तिहरूले गलत तरिकाले हाम्रो नागरिकहरूलाई फसाइदिने प्रविधि हुनाले गर्दाखेरि चाहिँ समस्यामा परेको हो।
होइन।
र समस्यामा पर्दाखेरि पनि सबैको सबै बेचबिखनमा परेको हुँदैन, केही श्रम शोषणमा परेको हुन्छ, केही विभिन्न खालका हिंसामा परेको हुन्छ, केही मात्रामा बेचबिखनमा पनि परेको हुन्छ।
हो।
अनि बढीभन्दा बढी चाहिँ जब त श्रम शोषण र अन्य हिंसामा पारिसकेपछि त्यही चक्र सँगसँगै घुम्दै बेचबिखनमा नि पर्न सक्छ कि एउटै हजुर पर्न सक्छ।
त्यही त, पछि अन्तिममा गएर मानव बेचबिखनमा चाहिँ पर्दो रहेछ भनौँ न। अब यस्तो खालको कमी कमजोरी चाहिँ कसको देख्नुहुन्छ? स्वयं त्यो जाने व्यक्तिको देख्नुहुन्छ कि परिवारको देख्नुहुन्छ कि अब सरकारको देख्नुहुन्छ, राज्यको देख्नुहुन्छ?
अझ हजुर, यो हजुरको यो प्रश्नमा जो जानुभन्दा अगाडि अझ अर्को पनि मैले उजागर गर्न चाहेँ। वैदेशिक रोजगारको लागि मात्र होइन कि विदेशमा गएर उच्च शिक्षा हासिल गराउने नाममा पनि हाम्रो युवा युवती शिक्षाको नाममा पनि बेचबिखनमा पारिराखेको छ।
अहिले पछिल्लो पटक त्यस्तो आँकडा आयो है।
त्यस्तो पनि छ, त्यस्तो पनि भएको छ।
भनेपछि कुन देशमा, त्यो त कुन देशमा चाहिँ जाँदाखेरि चाहिँ त्यसरी परेको रहेछ नेपालीहरू बढी जस्तो भनौँ न?
यो बाहेक अथाह घटनाहरू छन्। हाम्रोमा आइपुगेको चाइनाको केस छ, अरू देशमा पनि नभएको होइन।
ए
तर मैले यति बेला तपाईँलाई निवेदन गर्दा चाहिँ हामीसँग जे आयो त्योभन्दा अरू भन्न सकेन, होइन?
ठिक छ, अरू भन्न नि मिल्दैन नि त, कि अब न्युजमा आउनु पर्यो होइन, आफ्नो डाटा जे छ।
हजुर। र कारणको कुरा जाँदाखेरि चाहिँ पहिलो त देशमा नै युवा जनशक्तिलाई टिकाउन सक्नुपर्छ, होइन?
तर
देश विकास गर्ने हो, दीर्घकालीन रूपमा दिगो विकास सोच्ने हो भनेदेखि देशमा हाम्रो जनशक्ति कुन अवस्थाको छ, कुन कुन तहलाई कुन तहमा परिचालन गर्ने त्यो त सरकारको योजना हुनु पर्यो नि।
हो नि,
सबैको सबै इन्जिनियर बन्न नसक्ला, सबैको सबै डाक्टर पनि नहोला, सबै एडभोकेट पनि नहोला, होइन?
नसक्ला। हो
तर जसको जेमा क्षमता छ त्यो अनुसारको परिचालन गर्ने चाहिँ हुनु पर्यो, होइन?
हो,
देशमा कल कारखाना उद्योगहरू सञ्चालन हुन पर्यो, अहिलेसम्म भएकोहरूमा पनि परिचालन गर्नु पर्यो हाम्रो नागरिकहरू, होइन? देशमा केही कारखाना उद्योगहरू नभएको होइन, तर त्यसमा पनि खोइ त हाम्रो नागरिकहरूले सही तरिकाले प्रयोग गर्न सकेको होइन। अनि बाध्यतावश हाम्रो नागरिकहरू जानुपर्छ
त्यही त।
आफ्नो परिवारमा साँझ बिहान टर्नलाई र आफ्नो जन्मिएको सन्तानलाई शिक्षा दिनको लागि पनि घर परिवार छोडेर जान परेको छ कि। यतिसम्म कि 2 वर्षको स्तनपान गराउँदा गराउँदैको आमाले 2 वर्षको काखे बच्चा छोडेर जान परेको विडम्बना छ है।
हेर्नु त कस्तो दर्दनाक कथा छ एउटा महिलाको।
त्यो महिला साँच्चै नै रहरले गएको होला त, आफ्नो स्तनपान गर्दै गरेको एउटा सन्तानलाई चटक्क छोडेर जान त हामी जो कोही, हामी पनि महिला हो नि।
त्यही त।
त्यो विदेशिँदै गरेको त्यो महिलाको ठाउँमा हामी राखेर हेरौँ त कत्रो विडम्बना छ। कति मुटुमा किला ठोकेर आँसुको धारा पिएर बिदाई गरिराखेको हुन्छ कि एयरपोर्टमा है।
हो, कति देखिन्छ एयरपोर्टमा, कति हो कति। यस्तो परिस्थिति सिर्जना जस्तै यहाँले भन्नुभयो होइन, हाम्रो दर्शकहरूको पनि यो कुरा सुनेर पक्कै पनि अब मन छोएको होला। तर यो यस्तो परिस्थिति हामीले प्रत्येक दिन देख्छौँ कि एयरपोर्टमा हामी पनि रिपोर्टिङ गर्न जान्छौँ, तर यस्तो खालको घटना सरकारले कसरी हेरिराख्न सक्यो होला कि,
अनि अब सरकारले हेरी छोडेको त छैन।
के लाग्छ यहाँलाई? देशमा तिनै तहको सरकार आइसकेछ, घर घरमा सिंहदरबार गइसक्यो, हामीले पुरा जनतालाई सुख शान्ति सुखी नेपाली समृद्धि नेपाल भनेर बनाइसक्यो भनेर ठुला ठुला भाषण गर्छन् त नेताहरूले। यहाँले त्यो अनुभूति गर्नुभएको छ? ती जनताले अनुभूति गर्न पाएका छन् त?
अब यसमा कस्तो रह्यो भने सबैको सबै होइन, केही केहीमा त अप्ठ्यारो पनि छ होइन।
हो
स्थानीय जब हामी साँच्चै नै स्थानीय तहमा गएर त्यहाँको नागरिक समाजसँग काम गर्दै गर्दाखेरि हामीले बुझेको राजनीति भनेको त मत दिने त्यो मतदान चुनावको दिन हो जस्तो लाग्छ होइन।
हो,
तर त्यहाँ त विडम्बना हेर्नुहोस्, मेलापात गर्नलाई पनि त्यो पार्टी र यो पार्टी छुट्टिँदो रहेछ, पानी बाहेक बराबर हुँदो रहेछ, पानी बाहेक त्यस्तो पनि देखेँ हेर्नुहोस् होइन।
पानी बराबर छ, मुख बराबर छ।
अनि केही समस्या भयो भने ओडामा प्रतिनिधि छनौट गरेर पठाउनु त बहुमतले नै जित्नुहुन्छ नि होइन। अनि उहाँहरू के कति ठाउँमा चाहिँ के सोध्नु हुँदो रहेछ भने मलाई मत दिएको परिवार हो कि होइन भनेर नि काम गर्नुभएको पनि मैले देखेँ। यो सुन्दाखेरि नमजा लाग्नु होला, तर तितो सत्य के यो होइन।
त्यही त, कति सङ्कीर्ण सोच भन्नु न है एउटा लिडरको भन्नु
यस्तो अनि जब त्यो कुर्सीमा पुगिसकेपछि त साझा हो जस्तो लाग्छ क्या होइन।
हो नि, त्यो त साझा हुनै पर्यो त त्यो त।
मत लिने बेलामा त्यो चुनावको दिन पक्कै एउटा पार्टीको झन्डा मुनि बस्नै पर्यो होला। आस्था जसको पनि एउटा न एउटामा हुन सक्छ, तर जति समयसम्म त्यो चेयरमा रहनुहुन्छ उहाँहरू जनप्रतिनिधिज्यूहरू, त्यति समयको लागि त यो समाजको लागि हो भन्ने बुझिदिनु भए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ। मैले चाहिँ त्यो पनि कता कता भेट्टाएँ होइन। अनि फेरि राम्रो पनि छ, कति ठाउँमा यो पार्टी त्यो पार्टी नभनिकन मानव बेचबिखन जस्तो जघन्य अपराधको इस्युमा त ओडा तहले यति काम गरेको छ, पालिकाले पैसै छुट्याएको पनि भेटिन्छ। सबैतिर चाहिँ होइन,
तर के के को जसले चाहिँ बुझ्नु भएको छ होइन।
केही केहीकोमा छ। र समग्र रूपमा भन्दाखेरि 64 सालदेखि यता धेरै फड्को मारेको छ है। र अझ
जस्तै यहाँहरू जस्तो एउटा शक्ति समूह जसले चाहिँ एउटा अभियानै ल्याउनु भयो नि त, सायद यहाँहरूले त्यो अभियान नल्याएको भए त घाम त लाग्थेन होला सरकारको होइन। यहाँहरूले पनि एकदमै दबाब दिनुभयो नि त, यहाँहरूको अभियानले गर्दाखेरि सरकारलाई बाध्यकारी बनाउनु भयो नि त।
गर्नु त भएको छ एकदमै।
र यो कुरा मैले यहाँलाई भन्दै गर्दाखेरि अब जस्तै अब यो मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064 को प्रथम संशोधित होइन संशोधन जुन 2081मा चाहिँ ल्याइयो, प्रतिनिधि सभामा यहाँले दर्ता पनि गरिसक्नु भएको छ, अहिले पनि अट्केर रहिरहेको छ कि ऐन चाहिँ आउन सकेको छैन। यो विषयमा यहाँहरूको भूमिका कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ?
हजुर, पहिलो चाहिँ यो 64को ऐनलाई हजुर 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 अहिलेसम्मलाई 64कै ऐन, हजुर 64कै ऐनलाई हामीले आधार मानेर काम गर्नुपर्छ
किन कानुन चाहियो हामीलाई, मेन कुरा कानुन नभए त फितलो भयो। 64मै रहेर गर्नुभएको छ। संशोधितमा के थियो त?
कानुनी प्रयोजनको लागि। र 64को ऐनलाई संशोधनमा लान परेको अवस्था चाहिँ के भयो भने केही केही कुराहरू जस्तो परिभाषामा अलि साँघुरो भयो। आजको समसामयिक आजको सन्दर्भलाई आजको जोड्न नसकेकोले गर्दाखेरि त्यो पाटो गयो भने अर्को भनेको सन् 2000मा संयुक्त राष्ट्र सङ्घले ल्याएको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धिको तीनवटा आलेखमध्ये एउटा आलेख चाहिँ मानव बेचबिखन नियन्त्रणसँग सम्बन्धित छ र त्यो आलेख नेपाल सरकारले 2020मा अनुमोदन गरिसक्यो, सन् 2020मा, र आज हामी 2025मा छौँ।
आजको सन्दर्भलाई जोड्नु पर्यो नि त, समयअनुसार त परिवर्तन हुन्छ। त्यही त।
र त्यो आलेख अनुसार चाहिँ थुप्रैवटा कानुनहरू परिमार्जन गर्न जरुरत छ नेपाल सरकारले। त्यो जिम्मेवारी अनुसार र आजको परिस्थितिले पनि यो कानुन चाहिँ परिमार्जन गर्नुपर्छ भनेर केही शब्दावलीहरू समानताको हिसाबले भएन, त्यो परिमार्जन गर्न पर्ने। केही कार्यशैलीलाई अलिकति बाधक पुग्यो आजको मानव बेचबिखनको घटना र त्यो कानुनले बोलिराखेको तालमेल नहुँदा अनुसन्धान गर्ने निकायलाई गाह्रो भयो। हामी जस्तो समस्यामा परेको व्यक्तिको अधिकारको लागि प्रक्रियामा, कानुनी प्रक्रियामा जाने सङ्घ संस्था र कानुनको ढोकामा ढकढकाउन पुग्ने समस्यामा परेको व्यक्तिलाई असहजता भयो। त्यसले गर्दा कानुन परिमार्जनको आवश्यकता पर्यो र यो कुरोलाई मनन गरेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले परिमार्जनको प्रक्रियालाई अगाडि बढाइयो। तीन महले खडा गरेर नागरिक समाजको सुझाव लियो। हामी लगायत शक्ति समूह लगायत हाम्रो एटुन नेटवर्क सहित मिलेर हामीले पटक पटक सानो सानो समूहमा छलफल गऱ्यौँ, तीन महले तयार गऱ्यौँ। त्यसपछि बृहत रूपमा राष्ट्रिय स्तरमा सामाजिक संस्थाहरू राखेर त्यो तीन महलेमा कुन बुँदामा कुन परिच्छेदको कुन बुँदामा कहाँनिर परिमार्जन गर्न पर्ने, किन गर्न पर्ने गरेर लिएर गइयो र लिएर गएर मन्त्रालयमा हस्तान्तरण गऱ्यौँ।
बुदामा चाहिँ हो।
गरिसकेपछि सम्बन्धित मन्त्रालयले कानुन मन्त्रालयमा पेस भयो। त्यहाँबाट अगाडि बढ्दै गर्दाखेरि त्यो समय पार गर्दै गर्दा फेरि यता नेपाल सरकारको चाहिँ अहिले सङ्घीयता अनुसार विधेयक ऐन आइदियो।
हजुर।
अनि त्यो विधेयक ऐनले त फेरि के गर्यो त, विषयगत ऐनमा जे जति लिपिबद्ध छ त्योभन्दा बाहिर काम गर्न नपाइने भनिसकेपछि अझ
फेरि विधेयकले आएर फेरि कस्तो गाह्रो बनाइदिएछ फेरि।
अनि त्यसपछि त हामी फेरि कहाँनिर अड्क्यौँ भने हामीले त्यो विधेयक ऐन आउनुभन्दा अगाडि बुझाइएको, अब विधेयक ऐन आइसकेपछि केही केही विषयहरू फेरि छुट्यो हाम्रो, अनि अझै समय बाँकी छ भनेर अहिलेको हाम्रो पैरवीको मुख्य एजेन्डा भनेको चाहिँ तीन महले त पुगिसक्यो, अझ थप बुँदाहरू जहाँ चाहिँ त्यहाँ थप्न पर्ने भनेको क्षतिपूर्तिको कुरा होइन।
ओहो। पुगिसक्यो, थप्नुपर्ने छ। हो, अधिकारको कुरा होला
अनि हजुर, अनि यो ऐन अन्तर्गत चाहिँ तिनै तहको सरकारको संरचना बन्ने व्यवस्था छ, जस्तो मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण राष्ट्रिय समिति, प्रदेश समिति, जिल्ला समिति, स्थानीय समिति, अझ स्थानीय समितिले वडा समिति पनि खडा गरेर काम गर्ने व्यवस्था छ।
सरकारलाई। हो।
र त्यो गरिराख्दाखेरि समयकाल परिस्थिति अनुसार वडाले, पालिकाले, अझ बृहत रूपमा त राष्ट्रिय समितिले बेला बखतमा नीति ल्याउन पर्ला, कहिले कार्यविधि बनाउनु पर्ला, निर्देशिकाहरू बनाउनु पर्ला। अहिले नै भएको पनि 68 सालको निर्देशिका छ पुनर्स्थापना केन्द्र सञ्चालन, अनि सो हेरचाह सम्बन्धी न्यूनतम मापदण्ड 68 सालको छ। अब ती दस्तावेजहरू त आजको सन्दर्भलाई जोडेर लानलाई परिमार्जन गर्न पर्नेछ।
त्यही त,
अब यो विधेयन ऐनबाट त त्यो त रोक्यो, त्यसले गर्दाखेरि
त्यही त, के हुन्छ होला त अब?
अब यो जब पुगिरहेछ विधेयक, संशोधित विधेयक छ, त्यो विधेयकमा यी छुटेका बुँदाहरूलाई पनि समेटेर ल्याउनु पर्छ भन्ने हाम्रो पैरवी हो।
त्यही त, सरकारी
त्यो समेट्दै
विषयमा चाहिँ संवेदनशील छ त?
संवेदनशील हुनुपर्छ।
यहाँले चाहिँ बाध्यकारी बनाउनुहुन्छ।
हजुर, बाध्यकारी भएर मात्रै गर्ने होइन, स्वत उहाँहरूको दायित्व हो, गर्नुहुन्छ भन्ने विश्वास छ, गर्नुहुन्छ भन्ने विश्वास छ।
त्यही त, उहाँहरूले गर्नु पर्यो नि त, एउटा मानव बेचबिखन जस्तो जघन्य अपराधको घटनालाई होइन, त्यो गर्नै पर्यो, त्यो त चाँडोभन्दा चाँडो गर्नै पर्यो नि।
हजुर, अनि ल्याउँदै ल्याउँदै गर्दाखेरि चाहिँ जब तीन महले पुऱ्याएको छ त्यसमा मात्रै होइन, अहिले हामीले उठाइराखेको पहिचान, पीडित प्रभावित पहिचान, उद्धार फिर्ती सम्बन्धी कार्यविधि अथवा निर्देशिका जे भनेर हुन्छ होइन, र अहिलेसम्म भइराखेको दस्तावेजहरू परिमार्जनको सवालमा र अझ आउने दिनमा आवश्यकता पर्दाखेरि राष्ट्रिय समितिले दस्तावेज खाका कोरेर मन्त्री परिषदमा सम्म पठाएर त्यहीँबाट पारित भएर ल्याएर कार्यान्वयन गर्न पाउनेसम्मको व्यवस्था चाहिँ यो विधेयकमा समेटेर ल्याउनु पर्यो र छिटो पारित भएर कानुनको रूप दिनु पर्यो भन्ने हाम्रो पैरवी हो।
पहिचान। यहाँहरूको चाहिँ पैरवी छ, त्यो पैरवी चाहिँ तत्काल सरकारले चाहिँ कार्यान्वयन गरोस् भन्न चाहन्छु। जस्तै उद्धारको फिर्ती भन्ने विषयमा चाहिँ जब मानव बेचबिखनमा पर्छिन् कुनै पनि अब एउटा महिला, बालबालिका, कुनै त पुरुष पनि परेको हुन्छ होइन, एउटा मानवको नाताले कुरा गरौँ न, यो भनौँ न उहाँबाट उद्धार गर्दाखेरि कहीँ कतै नेपाल सरकारकोले चाहिँ अलि व्यवस्था गरेको, उहाँलाई नेपाल आइसकेपछि पनि एउटा सुरक्षित ढङ्गले के एउटा इज्जतका साथ बस्न नपाउने, घर परिवारले लहर्ने, अब बाहिरबाट आइसकेपछि त अलिकति समाजले पनि अलिक सङ्कुचन रूपले हेरिरहेको अवस्थामा चाहिँ यहाँहरूले कस्तो खालको चाहिँ उद्धारको फिर्तीलाई चाहिँ सरकारसँग सम्बोधन गर्नुभएको छ?
अहिलेसम्म गरिराखेको भनेको ठ्याक्कै यसरी गर्नुपर्छ भन्ने कार्यविधि अथवा निर्देशिका केही पनि छैन।
छैन।
हामीले एउटा प्रक्रियामा जाँदाखेरि उद्धार गर्नलाई सबैभन्दा पहिलो व्यक्ति पहिचान हुने हो।
हो।
व्यक्ति पहिचानको लागि हामी समन्वयमा काम गर्छौँ। इन्डिया साइड हो भनेदेखि त्यहीँको सामाजिक संस्थासँग सहकार्य गरेर आवश्यकता पर्दा हाम्रो पनि कर्मचारी त्यहाँ सामेल भएर खोजीको कामहरू गर्छौँ। खोजी गर्ने पहिचान भइसकेपछि उद्धारको लागि हामी इन्डियातर्फ हो भने इन्डियाकै प्रहरी प्रशासनको सहयोग लिएर गर्नुपर्ने हुन्छ भने त्यहाँ चाहिँ उद्धार हुँदै गर्दाखेरि प्रहरी सँगसँगै बालबालिका हो भनेदेखि बाल कल्याण समितिको प्रतिनिधि उपस्थित हुन्छ, महिला हो भने महिला आयोगको प्रतिनिधि सामेल हुन्छ अनि सामाजिक संस्था हुन्छ।
प्रतिनिधि चाहिँ
त्यसरी उद्धारपछि चाहिँ प्रक्रियागतमा जाँदा ट्रान्जिट होममा त राख्न पर्यो, तुरुन्तै त आज उद्धार भयो आजै त ल्याउन सकिँदैन होइन।
त्यही त, सकिँदैन।
अनि केही समय त्यहाँ व्यवस्थापन गर्नको लागि ट्रान्जिट होमको व्यवस्था गर्नुपर्छ। त्यसको लागि बालबालिका हो भने CWC भन्छ हामी छोटकरीमा, बाल कल्याण समिति। बाल कल्याण समितिले निर्देशन दिन्छ कुन संस्थामा राख्ने हो। महिलाको हकमा महिला आयोगले दिन्छ। अनि हजुर, अनि त्यसपछि हामीले काम गर्दाखेरि अब यताबाट स्वदेश फिर्तीको लागि काम गर्दाखेरि यति झन्झटिलो काम छ नि यो त।
सेल्टरमा राख्छ होला। त्यही त, त्यही त अब।
अनि त्यसमा यताबाट घर खोजी गर्ने सबै यो व्यक्ति यो परिवारको सन्तान हो, यो ओडा, यो पालिका, यो टोल बस्ती सबै सबै लिपि गरेर अनि तीन पुस्ते खुलाएर सबै रिपोर्ट गरेर के कारणले कहिले कसले कसरी पुर्याएको हो त्यो सबै रिपोर्ट बनाइसकेर पठाइसकेपछि उता अध्ययन गर्छ।
ओहो। दिनु पर्यो भनौँ न। त्यही त।
अनि त्यो दुईटा निकायले अध्ययन गर्छ। अनि कतिपय केसहरू चाहिँ उद्धार हुँदै गर्दा त्यहाँ प्रपरेटरलाई र घरवाली ओनरलाई पक्राउ गरेको छ भने मुद्दा पनि दर्ता हुन्छ। अनि मुद्दा दर्ता भएको केस चाहिँ स्वदेश फिर्ती हुन टाइम लाग्छ।
त्यही त, कानुनी प्रक्रिया अलिक झमेलै रहेछ त।
हजुर। अनि त्यसपछि उता यो सबै काम गर्दै गर्दाखेरि सजिलो छैन। अब यताबाट एक चरणको पत्राचार गर्यो नि अघि मैले भनेको काम गरेर, त्यसपछि त्यहाँ मिटिङ हुन्छ, अध्ययन गर्छ, कतै फेक डकुमेन्ट हो कि भन्छ। हाम्रो त तीन पुस्ते खोलेर हेर्छ, हाम्रो संस्थाको त जन्म कुण्डली खोजेको हुन्छ।
ओहो, त्यही त।
अनि बल्ल तल्ल अब ठिक छ यो संस्थाले चाहिँ यो व्यक्तिलाई लियो, जिम्मा लियो भने परिवारसम्म पुर्याउँछ भन्ने विश्वास भएपछि अनि इन्डिभिजुअल केयर प्लान माग्छ। त्यो व्यक्ति यहाँ आइपुगिसकेपछि के के गर्छ, बिहान उठेदेखि बेलुका सुत्नेसम्म चाहिँ त्यो व्यक्तिसँग के काम हुन्छ, के गर्छ, के सहयोग गर्छ, सर्भिस दिन्छ भनेर त्यो सबै पठाउनुपर्छ। अनि त्यसपछि बल्ल हजुर, त्यसपछि बल्ल रिलिज हुन्छ।
त्यही त, प्रक्रिया त धेरै झन्झटिलो रहेछ होइन?
अनि केस रिलिज भएपछि अनि फेरि यो समय अवधिभित्र चाहिँ हामी हाम्रो नेपाली दूतावाससँग चाहिँ हाम्रो कन्टिन्यू सम्पर्क भइरहेको छ। अनि नेपाल दूतावासबाट एकदमै सहयोग हुन्छ हामीलाई। अनि त्यसपछि उताको पत्र लिइसकेपछि त्यहाँ एमबिसीले, हाम्रो राजदूतावासले पत्र दिन्छ हामीलाई, ल फलाना दिनमा यो व्यक्ति फलाना दिनमा यस्तो अवस्थाबाट उद्धार भएको, यति समय यो संस्थामा राखेको, अनि नेपालतर्फ चाहिँ यो संस्थाले पहल गरिराखेको नेपाल लानलाई आजको दिनमा चाहिँ यसरी यो निकायको केस रिलिज लेटर पाएपछि फिर्तीको लागि चाहिँ अनुमति दिएको छ भनेर पत्र हुन्छ। अनि बल्ल त्यो पत्रसहित अनि व्यक्ति हामीले ल्याउन पर्छ।
ए
अब परिस्थिति हेरेर फ्लाइटमा ल्याउने हो कि गाडीमा हो कि केमा हो
त्यही त।
हेरेर ल्याउन पर्ने हुन्छ। ल्याइसकेपछि यदि गाडीमा ल्याएको हो भने हामी जुन नाकाबाट प्रवेश गर्छौँ त्यो सिमानामा हाम्रो नेपाल सरकार प्रशासन, जिल्ला प्रशासन कार्यालयमा दाखिला हुनुपर्छ फेरि, कि जिल्ला प्रशासनमा कि त जिल्ला प्रहरी कार्यालयमा। हामी त्यहाँ उपस्थित भएर यो सबै विवरण सो गरेर अनि बल्ल त्यहाँबाट अनि हामी आउँछौँ।
उद्धार पनि त्यति सजिलो नरहेछ।
अनि हामी फेरि यहाँ आइसकेपछि मानव बेचबिखन अनुसन्धान ब्युरोमा
फेरि त्यहाँ पनि गएर चाहिँ
उपस्थित भएपछि अनि बल्ल संस्थामा आइपुग्ने हो।
बल
कारण काम सजिलो छैन।
छैन, धेरै चुनौती रहेछ कि।
यसैलाई सहज र सजिलो बनाउन र जो समस्यामा परेको व्यक्ति देशमा फिर्ती हुँदैछ, फिर्ती हुँदै गर्दा उहाँहरूले पनि असहज नमानोस्, त्यसको लागि नै हो हामीले स्वदेश फिर्ती सम्बन्धी, पुनः उद्धार सम्बन्धी, पहिचान सम्बन्धी दस्तावेज ल्याऊ सरकार भनेको कारण।
ए ए
र हाम्रो यो दस्तावेज नभएकै कारणले हामी भौतारिन्छ कि कतापट्टि कतातिर मात्रै जा, निश्चित एक ठाउँमा गएर भएपछि रिपोर्टिङ गरेपछि पुग्छ भनिदियो भने त हामीलाई सजिलो भयो नि।
हो, कानुनले नै अब एउटा बाटो देखाइदिएछ न त अब।
हामीले एक त बल्ल बल्ल निकालेको हुन्छ, निस्कियो, अनि त्यो 10तिर उपस्थित हुँदै गर्दाखेरि हामीले ल्याउँदै गरेको दिदीबहिनी उद्धार भएको भन्दा पनि झन्झटिलो मान्नुहुन्छ नि त।
त्यही त,
त्यो ठाउँमा मै भए पनि मलाई पनि असहज लाग्छ।
त्यही त।
अब
एक त पीडित छ, त्यही माथि पनि नाना थरी केयर कार्डदेखि हरेक कुरा उहाँलाई त कसरी सेफ ल्यान्डिङ गर्ने हो नि त उहाँलाई अब।
हजुर, अनि फेरि समस्या के भने जहाँ हामी प्रवेश गराउँदैछौँ निकायमा, त्यहाँ संवेदनशील साथ काम गरिदिने सर म्याडम हुनुहुन्छ भने, मानौँ न मैले पदै तोकेर भने, प्रमुख हामीले जिल्ला प्रशासन कार्यालय लाँदैछौँ भने प्रमुख जिल्ला अधिकारीज्यू यो विषयमा संवेदनशील हुनुहुन्छ भनेदेखि अलि सजिलो हुने भयो।
हो,
यदि भर्खरै त्यहाँ पोस्टिङ हुनुभएको छ, कुनै सर्भाइभरसँग उहाँले डिल गरी भ्याइसक्नु भएको छैन भनेदेखि उहाँको लागि त यो त कुन के हो के हो।
के हो के हो नि अब,
अनि सुरुदेखि सोध्ने, उहाँले नराम्रो त होइन, उहाँले बुझ्न चाहनु उहाँको लागि काम हो, तर बुझ्दै गर्दाखेरि त्यो उत्तर दिनपर्ने व्यक्तिको लागि त झन्झटिलो हो नि, होइन?
त उहाँलाई बुझ्न पर्यो नि त। समय लाग्यो उहाँलाई। हो, त्यही त।
त्यहाँ मात्रै होइन, अब कति ठाउँमा आउनु पर्यो। अनि फ्लाइटबाट आइपुग्यो भने चाहिँ हामी एयरपोर्टबाट सिधै मानव बेचबिखन अनुसन्धान ब्युरोमा पुग्छौँ। अनि त्यहाँ हाम्रो पहिल्यैबाट खबर भइसकेको हुन्छ कुन कति बेला चाहिँ हामी ल्यान्डिङ हुन्छौँ, अनि त्यसपछि त्यहाँ पुग्ने भनेको हुन्छ।
त्यही त।
अनि अझ हामीले के पनि अनुरोध गर्छौँ भने सक्यो भने ठुलो टिममा आइपुगेको छ भने चाहिँ हाम्रो अफिससम्म केस आइपुग्छ, अनि हजुरहरू पनि आइदिनुहोस् न, त्यति चाहिँ सहजीकरण गरिदिनुहोस् पनि भन्छौँ। कहिलेकाहीँ अलि सेक्युरिटी चाहिनेछ भने फेरि हजुरहरूकोमै हामी आउँछौँ, लौ न अलि सेक्युरिटी चाहिनेछ व्यवस्था गरिदिनुहोस् पनि भन्छौँ।
व्यवस्थापन गरिदिनुहोस् होइन। अहिलेसम्म शक्ति समूहले चाहिँ कतिजना यस्तो मानव बेचबिखनमा पर्नुभएकोलाई कतिलाई उद्धार गर्नुभयो? उहाँहरूको लाइफ चाहिँ नेपालमा आएर उहाँहरूको लाइफ कसरी बितिरहेको छ होला?
हाम्रो उद्धार फिर्तीको काम हामीले पछिबाट सुरु गरेको हो।
तर हुन्छ नि।
सबैभन्दा पहिला 2054 सालमा हामीले संस्था सुरु गर्दा रोकथाम, सशक्तिकरण, परिचालन र पैरवीको काम गऱ्यौँ, होइन? यो सबै काम कोअर्डिनेसनमा गर्थ्यौँ। हामीसँग बजेट थिएन, प्रोजेक्ट थिएन, है।
त्यही पनि बचाउनु पर्छ, यस्तोमा नपरोस् भनेर लाग्नु भयो नि त।
हजुर हजुर। अनि काम गर्दै जाँदाखेरि 4 वर्ष हामी भोलिन्टियर गऱ्यौँ। त्यसरी नै आउँदै गरेको 57 सालमा हामीले संस्था दर्ता गऱ्यौँ। संस्था दर्ता भइसकेपछि हामीले परियोजनाहरू लियौँ। जुन परियोजना त्यति बेला सबैभन्दा पहिला परियोजना प्राप्त गरेको हामीले अक्सफाम जीवी नेपाल र सेभ the चिल्ड्रेनबाट हो, होइन?
यो दुई संस्थाको सहयोगमा हामी धेरै वर्ष अगाडि बढ्यौँ। सेभ the चिल्ड्रेनले त 2012सम्म हामी त्यो सन् 2000बाट सन् 2012सम्म कन्टिन्यू काम गऱ्यौँ। त्यसपछि फेरि भूकम्पपछि पनि हामीले काम गऱ्यौँ होइन। र आजको दिनमा हामी दर्जनभन्दा बढी परियोजना परिचालन गर्छौँ। यो गर्दै गर्दाखेरि समयले माग अनुसार हामी अगाडि बढ्यौँ। सुरुको दिनमा हामीले त्यो अघि मैले भनेको काम गर्दै गर्दाखेरि पछिल्लो समयमा हामीलाई यस्तो अनुभूति भयो कि ओहो, प्रोटेक्सन अथवा संरक्षणको काम पनि हामीले गर्न पर्ने रहेछ। हामी 15 जना पो संस्था सुरु गऱ्यौँ, अगाडि आयो त, तर हाम्रा त्यो साथीहरू, उहाँ साथीहरू जो हामी आएका थियौँ 128 जना, उहाँ साथीहरू कहाँ हुनुहुन्छ त?
हो, त्यही त। त्यही त।
त्योभन्दा अगाडि पनि कैयन दिदीबहिनीहरू त फिर्ती हुनुभएको छ होइन।
हो,
र आजको दिनमा पनि खालि त्यो 96मा मात्रै त फिर्ती भएन नि त।
त्यही त।
आउँदै गरेको समयमा थुप्रै बालबालिका, महिला दिदीबहिनी त फिर्ती भयो। अब खोजी गर्नु पर्यो भन्दा हामी प्रोटेक्सन अर्थात् संरक्षणको सवालमा पनि काम गर्न सुरु गऱ्यौँ। यो चाहिँ हामीले सन् 2000बाट, सन् 2003बाट सुरु गऱ्यौँ।
हो।
हेर्नुहोस् है, 3बाट छलफल गर्ने, तयारी गर्ने गऱ्यौँ र 4देखि हामीले होम सुरु गऱ्यौँ, सुरक्षा आवास भनेर।
त्यही त, आफैले नै राख्नु भएको छ अहिले।
र हजुर, अनि त्यति बेला हामीले एउटै मात्र सुरक्षा आवास सञ्चालन गरेको, आज शक्ति समूहले 6वटा होम सञ्चालन गरिरहेको छ। यो सबै समयको माग अनुसार हामी अगाडि बढेको हो। यो मध्ये हामी नेपाल सरकारको सहयोगमा पनि हाम्रो होम सञ्चालन छ, जुन सिन्धुपाल्चोकमा छ। यो चाहिँ सङ्घीय सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आर्थिक सहयोग करार चाहिँ हामी सिन्धुपाल्चोक जिल्लाको जिल्ला प्रशासन कार्यालयसँग करार गरेर काम गर्छौँ होइन।
त्यसरी चाहिँ काम गर्नुभएको छ भनौँ न।
हजुर, पुनर्स्थापना केन्द्र त्यहाँ छ एउटा, अनि 3वटा हाम्रो काठमाडौँमै चलिरहेको छ भने एउटा पोखरामा छ, अर्को नेपालगञ्जमा छ। पोखरामा हामी सन् 2007देखि कन्टिन्यू छ सेल्टर होम चलाइराखेको र यो सबै समयको मागलाई सम्बोधन गर्दै गएको हो र हाम्रो दायित्व छ यसमा भनेर हामीले अनुभूति गरेर गएको हो।
गर्नुभएको छ भनौँ त। र अब जस्तै मानव बेचबिखन नहुनको लागि, यसबाट बचाउनको लागि चाहिँ अब चाहिँ यसो गरे हुन्थ्यो है, यस्तो गरिसकेपछि चाहिँ साँच्चै नै हाम्रो नेपालका जति पनि अब किशोरीहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जोखिममा पर्नुहुन्थेन कि यो धारणा चाहिँ ल्याएर जान पाए हुन्थ्यो भन्ने कुनै त्यस्तो यहाँहरूले चाहिँ शक्ति समूह यहाँले चाहिँ त्यस्तो सोच्नु भएको छ?
हजुर, एकदमै छ, एकदमै केही प्लानिङहरू पनि गरेको छौँ हामीले।
त्यही त। अब झन् अहिले त प्रक्रिया मात्रै चेन्ज भइरहेछ, हिजो त्यसरी बेचिन्थ्यो होइन, जोखिममा पर्थ्यो भने अहिले त शिक्षित व्यक्ति पनि पर्दो रहेछ भनिसकेपछि त अब यो त एकदमै ठुलो परिस्थिति हो नि त, यो त घटना हो नि त होइन।
हजुर, एकदमै। हजुर, अब
यसलाई कसरी बचाउनु, जोखिममा त पर्नु दिनु भएन नि त।
म हजुरको जिज्ञासामा जानु अगाडि संस्थागत नि राख्न चाहन्छु। दुईटा काम त मैले भनिसकेँ, रोकथाम, संरक्षण, दुईटा सवाल भइसक्यो। अब अर्को सवाल भनेको हाम्रो क्षमता अभिवृद्धिको काम गर्छौँ। अर्को सवाल हाम्रो क्षमता अभिवृद्धि गरेर मात्र त भएन,
भएन,
कति अवस्थामा चाहिँ जीविका उपार्जनको पनि काम गर्न पर्यो, त्यो पनि काम गर्छौँ।
त्यही त हो, बाँच्नको लागि त के गर्नै पर्यो।
र यो सबै काम गरिराख्दाखेरि लबी र पैरवी चाहिँ हाम्रो मेरुदण्ड हो। यो पाँचवटा पिलरमा टेकेर हामी काम गर्छौँ। र यसरी काम गर्दै गर्दाखेरि हाम्रो योजना भनेको मानव बेचबिखन कुनै एउटा सिँगै आफैमा आएको एउटा वृक्ष होइन, यो त फल मात्र हो।
होइन नि त्यो त हो।
कारक रुख एउटा होला, अनि त्यसमा चाहिँ कारक तत्त्वहरू तपाईँ हाम्रो खुल्ला नजरले नदेख्ने गहिराइमा छ होइन।
हो, त्यसलाई पहिचान गर्नु पर्यो।
त्यो कारक तत्त्व पहिचान आजको समयमा प्राय गरी भइसकेको छ, तर अब रह्यो त्यो कारक तत्त्वलाई पलाउन नदिनलाई काम गर्न पर्यो होइन।
हो, त्यही त।
अहिलेसम्म भइराखेको चाहिँ फल टिप्ने मात्रै के, फल फल्यो, बेचबिखन भयो, अब त्यो बेचबिखन भएको घटनाबाट, घटनामा परेको व्यक्तिबाट कथा सुनेर बल्ल हाम्रो योजना बनिरहेछ कि।
ट्याप्प टिप्ने।
अनि दलाल भने हामीले समस्यामा परेको व्यक्ति जब निकाल्न सक्छ नि, त्यसपछि बल्ल हाम्रो यात्रा सुरु हुन्छ। दलालले भने त्यो जराभित्र पसेर प्रक्रिया अर्को अप्नाइसकेका हुन्छ कि कति।
त्यही त, उसले त रूप कति हो कति परिवर्तन गर्छ।
हजुर, त्यो भएकोले अब हाम्रो सबैभन्दा पहिलो नागरिक जहाँबाट समस्यामा पर्छ त्यो भनेको आफ्नो स्थानीय तहमै हो, होइन?
मेन कुरा स्थानीय तहमा फोकस गर्नु पर्यो।
स्थानीय तहमा अझ वडा स्तरदेखि यस्तो गरेर जनजागरण हुन पर्यो कि बालबालिकालाई सबैभन्दा पहिलो बाल संरक्षणको सवाललाई प्रवर्धन गर्न पर्यो, होइन? तिनै तहको सरकारले एउटा तहले कानुन बनाउने होला, अर्को तहले निर्देशन दिने होला, अर्को तहले कार्यान्वयन गर्ने होला, कोर्डिनेसन गरिदिने होला कुनैले, होइन? यो सबै तहगत हिसाबमा काम गर्न पर्यो। त्यो गर्नको लागि स्थानीय सरकारलाई आज यहाँले भनिराख्नु भएको थियो नि अघि नै, सिंहदरबार टोल टोलमा भनेर, साँच्चै नै टोल टोलमा घर घरमा सिंहदरबार पुग्यो भन्ने मकसद पुग्नको लागि, पुरा हुनको लागि चाहिँ त्यो कामहरू हुनु पर्यो जहाँ चाहिँ कुनै पनि घरमा हिंसा हुनु भएन, दुर्व्यवहार हुनु भएन बालबालिका विरुद्ध, होइन?
घर घरमा पुगिसक्यो भनेर। हो।
कुनै पनि समुदायमा छुवाछुतको निर्मूलीकरण भएको घोषणा भएको त कति भयो, आज पनि गाउँमा जानुस् छ त त्यो, होइन?
त्यही त।
वर्गीय विभेद छ, जातीय विभेद छ, होइन?
त्यही त, मान्छेको सोच नै परिवर्तन भएको छैन।
अनि अझ महिला महिलामै विभेद छ। यी विभेदहरू अन्त्य हुन पर्यो र दण्डहीनताको अन्त्य हुन पर्यो। यहाँ के छ त भनेदेखि पल्लो घरको अङ्कलले वल्लो घरको बाबुलाई दुर्व्यवहार गर्यो भने अङ्कलको मान प्रतिष्ठामा आँच आउँछ भनेर बाबुलाई चाहिँ लुकाउँछ क्या।
त्यही त,
त्यो परिपाटी, त्यो भनेको के हो त? दण्डहीनताको पराकाष्ठा हो।
पराकाष्ठ भनौँ न।
घटना सानो होस् या ठुलो होस्, सानोबाट नै सुरु हुने हो।
हो,
एउटा रुख उम्रिनको लागि त एकैचोटि यति ठुलो वृक्ष बन्दैन त, एउटा बेर्नाबाट नै सुरु हुने हो कि, र घटना हुने पनि त्यही ठाउँबाट हो।
त्यही त।
त्यसले गर्दाखेरि स्थानीय सरकारलाई जति कार्य जिम्मेवारी दिएको छ त्यति नै सशक्त बनाऊ र परिचालन गरौँ। त्यहाँ गर्न पर्ने कामहरूको लागि अथाह कामहरू छ त्यो भित्र, त्यो सबै कार्य सम्पादनको लागि प्रशिक्षण पनि हुन पर्यो सम्बन्धित निकायबाट। सरकारलाई प्रशिक्षण गर्ने चरिमायाले भन्नुहोला, त्यो हामीले भनेको होइन, समयको माग हो र सम्बन्धित निकायले त्यो खालका व्यवस्था गरिदिनु पर्यो।
त्यही त, समयको माग हो।
र पहिलो स्थानीय तहमा नै बालबालिकालाई संरक्षण गर्नु पर्यो, शिक्षा दिनु पर्यो, सरकारले त्यो जिम्मेवारी लिनु पर्यो। र अर्कोतर्फ समस्यामै परिसकेको अवस्था छ भनेदेखि पनि स्थानीय सरकारले आफ्नो नागरिकलाई आफ्नै वडामा आफ्नै पालिकामा अट्रिन सक्ने वातावरण सिर्जना गर्न पर्यो। वातावरण सिर्जना गर्ने स्थानीय सरकारको होला, नीतिगत व्यवस्थापन सङ्घीय सरकारले होला, समन्वयको काम प्रदेश सरकारले गर्नु पर्यो, होइन? अहिलेसम्म हेऱ्यो भने प्रदेश सरकारले यदा कदा भौतिक निर्माणको कामहरू त भएको छ। शक्ति समूहलाई नै हेर्ने हो भने पनि बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले त हामीलाई पुनर्स्थापना केन्द्रको लागि बिल्डिङ पनि बनाइदिनु भयो।
भौतिक मात्रै गरिदिनु भयो जस।
हजुर, त्यो सँगसँगै अरू मन्त्रालयले पनि सुरु गर्दैछ, अरू प्रदेशले पनि सुरु गर्दैछ। तर मैले यही कार्यक्रम मार्फत के आह्वान गर्न खोजेको हो भने मानवीय विकासको लागि पनि केही योजनाहरू बनाउनु पर्यो र स्थानीय सरकारलाई यस्तो बलियो बनाउनु पर्यो कि जस्तो सुकै परिस्थिति आए पनि त्यहाँभित्र काम गर्न सक्ने दक्ष जनशक्ति प्रवर्धन परिचालन गर्नु पर्यो। र बालबालिकाको कुनै पनि बालबालिका जन्म दर्ताबाट विमुख नहोस्, चाहे जस्तो सुकै परिस्थितिबाट जन्मेको होस्, होइन।
नहोस्।
वडा र स्थानीय सरकारको त्यो दायित्व छ। सरकार हाम्रो संविधानले कार्य व्यवस्थापन गरेको छ र उहाँहरूको दायित्वमा छ, गरिदियोस्। आज पनि हामीसँग थुप्रै बालबालिका बिना पहिचानको हुनुहुन्छ, छन्।
छन् भनौँ न।
भोलि गएर त्यो व्यक्ति नागरिक बन्दै गर्दाखेरि चाहिँ कसरी अगाडि आउने भन्ने समस्या छ। त्यसले आजैबाट त्यो व्यवस्थापन हुनु पर्यो।
त्यही त, त्यो पनि चिन्ता छ।
र तहगत हिसाबमा सरकारको जति पनि संरचनाहरू बन्न पर्ने छ, आवश्यकता अनुसारको संरचना खडा होस्, भइराखेको पनि चलायमान होस्। नामको लागि समिति गठन होइन कि त्यो समितिको काम कर्तव्य बुझेर समयको माग र नीति निर्देशन पालना अनुसारको चाहिँ कार्य पालना पनि होस् भन्न चाहन्छु। र सङ्घीय सरकारबाट गर्न पर्ने काम भनेको चाहिँ अहिले हामीले मानव बेचबिखन हुने थुप्रै घटनामध्ये वैदेशिक रोजगारको पनि उजागर गऱ्यौँ, होइन।
त्यही त।
वैदेशिक रोजगारको कुरा गरिराख्दाखेरि हाम्रो देशको नागरिक जुन जुन देशमा कामको लागि गइराखेको छ सबै देशमा श्रम सम्झौता गरोस् नेपाल सरकारले, होइन, दुई पक्ष सम्झौता गरोस्।
त्यही त, भागेर अर्को देशबाट नजाओस् कि होइन।
र हजुर, अनि उमेर हदम्याद यता कता खुल्ला गरे पनि यो काममा जान पाउने त्यो काममा जान नपाउने भन्ने विशेष गरेर घरेलु श्रमिकको लागि बन्देजीकरणले गर्दा नेपाली महिला दिदीबहिनीहरू बढी समस्यामा परेको छ। यो चाहिँ विदेशमै पठाउनलाई पैरवी गरेको होइन। जो दिदीबहिनी जो दाजुभाइ जान बाध्यकारी परिस्थिति छ, पहिलो त सरकार यहीँ रोकाइदिनुहोस्, दोस्रो त जानै परेको अवस्थाको नागरिकहरूलाई सूचित गराइदिनुहोस्, पहिचान गरेर उहाँहरूलाई तालिम दिनुहोस्, भाषा सिकाइदिनुहोस्, त्यहाँभित्र गएर गर्न पर्ने काम के हो त्यो सिकाइदिनुहोस्, होइन। अनि त्यसपछि गएर घरको काममा जान नपाइने होइन, घरको काम गर्दाखेरि जोखिममा नपरोस् भन्ने ज्ञान दियोस् र घरको काम लगाउने ओनरहरूलाई पनि खबरदारी गरिदियोस्, होइन।
त्यही त।
मेरो नागरिक तिम्रोमा श्रम गर्न आएको होइन, शोषित हुनैको लागि होइन भन्ने खबरदारी चाहिँ गर्न सकोस्। भइपरि समस्यामा पर्यो भने तत्कालीन समयमा चाहिँ त्यहाँबाट फिर्ती गर्ने हो अथवा त्यहाँबाट निकालेर ट्रान्जिटमा राखिदिने हो, त्यो खालका व्यवस्था चाहिँ गरिदियोस्।
जे सरकारसँग यो कुराहरूको अपिल छ।
र हजुर, र त्यो सँगै अर्को भुल्न नहुने काम भनेको, हजुर, भुल्न एउटा पोइन्ट भनेको चाहिँ,
अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर गएका छौँ र अब यहाँले चाहिँ अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, भुल्न नहुने अर्को एउटा पाटो भनेको हामीले सबै देशमा नसके पनि भारतसँगको काम त हाम्रो सजिलो छ नि त, होइन।
त्यही त, नजिकै छिमेकी देश भयो।
र त्यहाँ बढी समस्या पनि त्यहीँबाट उत्पन्न हुन्छ।
हो।
त्यसले गर्दाखेरि भारतमा भएको हाम्रो भारत नयाँ दिल्ली स्थित भएको नेपाली राजदूतावासमा मानव बेचबिखन नियन्त्रण शाखा खडा होस्, फोकल पर्सन तोकिदियोस् र त्यहाँ प्रयोगको लागि सञ्चार गर्न सजिलोको लागि email ID, phone number create गरेर त्यहाँ राखिदियो भने थाहा पाओस्, सूचना दियोस्, त खडा होस् र सूचना पनि होस्, जसले गर्दा मलाई अप्ठ्यारो पर्यो भने मैले तुरुन्तै त्यहाँ पुग्न सकोस्, म खबर हुन सकोस्, त्यति हो।
त्यो सर्वसाधारणले थाहा पाओस् कि होइन। त्यही त, उद्धार हुन सकोस् जो अप्ठ्यारोमा परेका हो।
र अन्तिममा फेरि पनि पहिलो त यहाँ र यहाँको टिमलाई धन्यवाद छ। दोस्रो त हामी 19औँ मानव बेचबिखन विरुद्धको दिवसको सन्दर्भमा भएकोले हाम्रो यो दिवस भव्यताको साथमा मनाउन पाओस् र भदौको 21 गतेको दिनदेखि अर्को 82को भदौ 20 गतेसम्म चाहिँ निरन्तर सबै तहबाट, तह तब्काबाट बेचबिखन रोकथाम र समस्यामा परेको व्यक्तिलाई सहयोगको प्रक्रियामा सरिक हुन सबैलाई आह्वान गर्दै बिदा हुनुभन्दा अगाडि फेरि पनि धन्यवाद सहित सबैलाई पनि फेरि नै आभारी सुनिराख्नु भएको छ मलाई।
उम्, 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 उम्। बिदा हुन। अँ, उम्, उम्।
र म मात्र होइन, शक्ति समूहको अभियानलाई स्वीकारिदिनु भएको छ, सुनिदिनु भएको छ, सहयोगमा नि जुटिराख्नु भएको छ। यहाँहरूमध्ये तमाम अभिभावक, जनसमुदाय सबै त्यो यसलाई पनि म धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हाम्रो कार्यमा
धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई। अब हाम्रो सान टिभीमा आएर विशेष गरी मानव बेचबिखन विरुद्धको अभियानको विषयमा चाहिँ यहाँले खेल्नुभएको भूमिका र कानुनी विषयमा जुन थप गर्नुपर्ने विषयमा पनि यहाँले जानकारी दिनुभयो। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र सान टिभी र हाम्रो जनवकालतको टिमदेखि पनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको अभियानमा हामी साथमा छौँ। हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। आज हामीले विशेष गरी मानव बेचबिखन विरुद्धको अभियानमा वकालत गऱ्यौँ र हिजो र आजको परिवेशमा हेर्दा थुप्रै मानव बेचबिखनका जुन एउटा गतिविधि छ, जुन एउटा वे छ, त्यो फरक तरिकाले गइरहेको छ, तर मानव बेचबिखन चाहिँ रोकिएको छैन। यो विषयलाई चाहिँ कसरी रोक्नुपर्छ र सरकारको भूमिका के हुनुपर्छ र आम नागरिक भनौँ न, एउटा नागरिकको भूमिका नि के हुनुपर्छ र स्वयं एउटा व्यक्ति पनि कसरी चाहिँ मानव बेचबिखनबाट बच्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने र सरकारले बनाउनु पर्ने विशेष गरी नीति नियम जुन एउटा बाजिएको छ, यो नीति नियमलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो कार्यान्वयनमा गरोस् भनेर शक्ति समूहले चाहिँ एकदमै आह्वान गरेको छ, सरकारलाई खबरदारी गरेको छ र यो विषयमा सरकारले खबरदारी पनि जुन एउटा खबरदारी गरेको आवाजलाई सरकारले चाहिँ पुरा गरोस्। र आजका अतिथिजी हुनुहुन्थ्यो शक्ति समूहका संस्थापक सदस्य हुनुहुन्थ्यो, लामो समयदेखि उहाँले चाहिँ बुलन्द आवाज उठाएर मानव बेचबिखन विरुद्धको अभियानमा लागिराख्नु भएको छ। उहाँ हुनुहुन्थ्यो चरिमाया तामाङजी हुनुहुन्थ्यो। उहाँसँग आज हामीले वार्तालाप गऱ्यौँ दर्शकबिन। र 19औं मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस अब भदौको 20 गते मनाइँदैछ। यो विषयमा सबैले हातेमालो गरौँ र मानव बेचबिखन जस्तो जघन्य अपराधलाई हामीले भनौँ न देशैबाट डाँडा कटाउनुपर्छ भन्ने अभियानमा हामी लाग्नुपर्छ। र म दिपा आले लगायत हाम्रा सान टिभी र जनवकालतका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।